अब सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कवितामा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूलाई सेटिङको रूपमा भेटाउँछौँ। समय अवधिको कुरा गर्ने हो भने नेपालको माओवादी विद्रोहको समयमा उपत्यकाको रातको समयलाई प्रस्तुत गरिएको छ। यहाँ काठमाडौँ सहरलाई सिमलेस सहरका रूपमा प्रस्तुत गरिएको छ। यो सहरलाई यहाँ छाडा सहर भन्न सकिन्छ, किनकि यस सहरमा सम्पूर्ण कुराहरू नियन्त्रणविहीन रहेका छन्। यहाँ अपराधहरू खुल्लेआम हुन्छन्। सामाजिक तथा राजनीतिक अराजकताहरू रहेका छन्। हरेक ठाउँमा डर र त्रास रहेको छ। यहाँ अराजक भूमिमा प्रत्यक्षदर्शीका रूपमा यहाँ साँझको चन्द्रमा रहेको छ। अब न्यारेसन अर्थात् वाचनको कुरा गर्ने हो भने हामीहरू यस कवितामा वाचन प्रथम पुरुषद्वारा भएको भेटाउँछौँ। यहाँ वक्ताको रूपमा एकजना आम नेपाली हुनुहुन्छ, जो रातको काठमाडौँ अर्थात् यस छाडा सहरमा रातको समयमा विभिन्न ठाउँहरूमा विभिन्न नकारात्मक कुराहरूदेखि सफ्ट हुन्छन्। यहाँ वक्तालाई हामी दुवै मानसिक र शारीरिक रूपमा पीडित भेटाउँछौँ। यहाँ एकजना आम नेपालीको वाचन मार्फत विद्रोहकालको पीडालाई प्रस्तुत गरिएको छ। यो सम्पूर्ण कविता वक्ताको अवलोकन र विश्लेषणमा आधारित छ। यहाँ यस कविताका वक्ताले हाम्रो देश र जनताहरूको कटु वास्तविकतालाई प्रस्तुत गरेका छन्, जहाँ विभिन्न नकारात्मकताहरूले सम्पूर्ण जनताहरूको जीवनलाई प्रभावित गरेको छ। र यहाँ कवितामा प्रयोग भएको शब्द सफ्ट अर्थात् नरम वक्ताले विभिन्न परिस्थितिहरूमा प्रयोग गरेका छन्, जसले वक्ताको डर, दुख, आक्रोश र दया जस्ता भावनाहरूलाई प्रस्तुत गरेको छ। यहाँ यस कवितामा वक्ता विभिन्न परिस्थितिहरूमा सफ्ट भएका छन् र उनले कवितामा यी विभिन्न परिस्थितिहरू प्रस्तुत गरेका छन्, जस्तै सामाजिक अराजकता, सामाजिक र राजनीतिक अर्थहीनता, प्रदूषित र अराजक, नियन्त्रण बिनाको सिमलेस अर्थात् छाडा काठमाडौँ सहर, मानिस मानिसहरू बीचको निकै उदासीन सम्बन्ध, यो सहरमा बालबालिकाहरू र आमाहरूको अवस्था, अपराध, गरिबी, दुःख र उत्पीडन, झुटा बाचाहरू आदि। वक्ताले यहाँ यस कवितामा यी सम्पूर्ण नकारात्मक पक्षहरू र आफ्नो ठाउँका मानिसहरूको व्यङ्ग्य गरेका छन्, जहाँ भनाउँदो कानुन छ तर व्यवस्था छैन। उनले आफ्नो ठाउँको रातको समयको हार्स रियालिटी अर्थात् कटु वास्तविकतालाई प्रस्तुत गर्न खोजेका छन्।